जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र। सञ्चिताको मात्रै केस होइन यो, सम्पूर्ण गीत सङ्गीत नै अलिकति अर्कै प्याटर्नमा बग्ला कि भन्ने चिन्तन चाहिँ हामीलाई हो। तर हामी पुराना सर्जकहरूले, पुराना स्रष्टाहरूले, पुराना सङ्गीतकार डाइरेक्टरहरू चाहिँ हाम्रो चाहिँ काँधमा आएको छ, अब त्यसलाई सही ट्र्याकमा ल्याउने। जस्तै त विस्ताराले पोलियोमा चाहिँ उसलाई सुट भयो र मैले चाहिँ म नाचेर कहिले थाक्दिनँ भने चाहिँ त्यही रोल चाहिँ उसलाई सुट हुन्छै हुँदैन।
ए, तपाईँले परीक्षण गर्नुभयो?
परीक्षण गरेको हो र उसको लागि ऊर्जा पनि हो, सञ्चिताको लागि यो ऊर्जा पनि हो।
ए ए
उसले मैले यस्तो गीत पनि गरेको छु है भनेर चाहिँ देखाउन सक्यो नि त। त्यस बजारमा जे कुरा अलि धेरै आयो त्यही कुरा बिक्ने हो होइन।
ए ए
अब हामी सर्जकहरूले पनि तपाईँको चाहिँ समाजलाई रूपान्तरण गर्ने खालका कुराहरू धेरै सर्जकले चाहिँ सिर्जना गरिदिउँ र त्यही कुरा बजारमा ल्याइदियो भने चल्छ क्या।
ए
तर अहिले त के भइदियो भने भाइरल छोटो तपाईँको चाहिँ चर्चा परिचर्चा, त्यसमा मात्रै तपाईँको चाहिँ हामी सबै धेरैजना चाहिँ सर्जकहरूको ध्यान गयो, स्रष्टाहरूको ध्यान गयो।
होइन, ए
त्यही कारण मैले अझै पनि के भनेको छु भने केही पाका सङ्गीतकार, पाका सर्जक, पाका डाइरेक्टरहरूमा चाहिँ अब चाहिँ उहाँहरूको सबैको काँधमा आएको छ नेपाली गीत सङ्गीतलाई सही ट्र्याकमा ल्याउने। म समस्यासँग भाग्दिन, म नाचेर कहिले थक्दिन, म चुनौतीसँग डराउँदिन, म नाचेर कहिले थक्दिन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। आज हामीसँग वरिष्ठ सङ्गीतकार शिवराज गौतम हुनुहुन्छ र दर्शकमाझ आज किन ल्यायौँ र आज शिवराज गौतम किन सम्मानित हुनुभयो? आज चलचित्र विकास कोषको भवनमा मल्टिमिडिया ग्रुपले सम्मान गरेको अवस्था छ। लालीगुराँस सम्मान कार्यक्रम 2081मा उहाँ चाहिँ सम्मानित हुनुभएको छ। उहाँले चाहिँ यो प्रहर, यो समयमा यही चलचित्र विकास कोषकै आँगनबाट यहाँसँग चाहिँ कुराकानी गरिरहेछौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
हुन्छ, नमस्कार।
तपाईँको सम्मानपत्र आम दर्शकलाई देखाउँदै कुराकानी सुरु गरौँ है सर।
हजुर, thank you so much.
अनि सर, अब यो आज खुसीको दिन, तपाईँ सम्मानित हुनुभयो है, के लागिरहेछ सर?
हजुर, thank you. हजुर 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 हजुर। यस्तो हो, अब कर्म, गीत सङ्गीतको कर्म निरन्तर नै हुन्छ होइन। काम गर्दै जाँदाखेरि विभिन्न ठाउँबाट मूल्याङ्कन हुँदो रहेछ, विभिन्न व्यक्तित्व सङ्घ संस्थाले मूल्याङ्कन गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज म आफैलाई चाहिँ एउटा क्लियर भएँ भनौँ होइन। त्यही काम गर्ने क्रममै तपाईँले यो कामको ऊर्जा मिलोस्, अझ अगाडि राम्रोसँग काम चाहिँ दिलो चित्त लगाएर काम गर्नुको लागि यो ऊर्जा हो भन्न चाहन्छु।
तपाईँ सम्मानित हुनुभयो, आज सम्मान गर्ने ती मल्टिमिडियालाई चलचित्र विकास बोर्डमा ती विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अहिलेको हाम्रो पर्यटन तथा संस्कृति मन्त्रीले यहाँलाई सम्मान गर्नुभयो। तपाईँलाई एउटा मन्त्रीले सम्मान दिँदा कस्तो महसुस भयो सर? अलिकति सेयर गरिदिनु न यो पनि।
त्यही नै हो, सङ्घर्ष त आफ्नो हुन्छ नै होइन, सबैजना चाहिँ सङ्घर्षबाट आउने हो। अरू कुरा चाहिँ त्यही सङ्घर्षको समयमा चाहिँ मान्छे आत्तिन्छ कि आत्तिँदैन, कतै चाहिँ तपाईँ मोडिन्छ कि मोडिँदैन भन्ने कुरोले पनि महत्त्व राख्दो रहेछ। र तपाईँले भने जस्तै हामी वास्तवमै सम्मानको लागि या तपाईँको चाहिँ पैसाको लागि होइन, या तपाईँको चाहिँ अरू क्षणिक तपाईँको चाहिँ चर्चा परिचर्चाको लागि भन्दा पनि मैले अघि नै पनि दोहोऱ्याएँ, कर्म निरन्तर गर्ने हो र गीत सङ्गीतको सेवा गर्ने हो, राष्ट्रको सेवा गर्ने हो।
हजुर।
राष्ट्रको सेवा गर्ने माध्यमहरू विभिन्न छन्, जस्तै हजुरले चाहिँ मिडिया मार्फत राष्ट्रको सेवा गर्नुभएको छ, सुरक्षाकर्मीहरूले चाहिँ हजुरको चाहिँ सुरक्षा दिएर राष्ट्रको सेवा गर्नुभएको छ होइन। राज्य सञ्चालक गर्ने चाहिँ अब सरकारले आफ्नो तरिकाबाट गरेको छ भने खेती किसान गर्नेहरूले, कृषक दाजुभाइहरूले आफ्नो तरिकाबाट गर्नुभएको छ, इन्डस्ट्री चलाउनेहरूले आफ्नो तरिकाबाट चलाउनु भएको छ, स्कुल क्याम्पस चलाउनेहरूले चाहिँ आफ्नो तरिकाबाट गर्नुभएको छ। र मैले पनि गीत सङ्गीतको सेवा चाहिँ माध्यमबाट राष्ट्रको सेवा नै गरेको छु भन्न चाहन्छु। र यो त्यही हो, तपाईँको चाहिँ कर्म गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि चाहिँ विभिन्न आदरणीय व्यक्तित्वहरूको, सङ्घ संस्थाहरूको नजरमा परिँदो रहेछ र उहाँहरूले ऊर्जा दिनुभएको हो भन्न चाहन्छु।
संसारभरिका दर्शकलाई एउटा म्यासेज पनि आज दिउँ कि तपाईँ अहिलेसम्म नेपाली समाजमा देखा परेका लोक संस्कृतिलाई एउटा संरक्षण गर्दै समाजलाई सकारात्मक रूपमा त्यो एउटा चाहिँ उज्यालोतिर लैजाने एउटा बाटो देखाउने एउटा सङ्गीतकार, गायक।
हजुर हजुर हजुर।
तर आज तपाईँले एउटा विवादित व्यक्ति विस्ताराले पोल्यो नामक गीतको मोडललाई तपाईँले आज ल्याएको गीतमा होइन, आज तपाईँले एउटा गीत सार्वजनिक गर्नुभयो नि, त्यसमा खेलाउनु भयो, के हो खास?
हजुर
सबै एउटै हुँदैन, फरक फरक एङ्गलबाट एउटा कलाकारलाई मोडललाई हेर्नुपर्छ भन्ने दृष्टिकोणबाट यहाँले प्रस्तुत गर्नुभयो कि किन ती विवादित कलाकारलाई ती मोडललाई यहाँले प्रस्तुत गर्नुभयो यहाँको गीतमा? आज तपाईँले कुन गीत सार्वजनिक गर्नु त्यही पनि भनिदिनुहोस् आम दर्शकलाई।
हजुर, अहिले एकदमै बजारमा चर्चा र परिचर्चाको विषयवस्तु यहाँले उठान गर्नुभयो। सबैभन्दा पहिलो कुरा चाहिँ म हजुरको पहिलो प्रश्नमा चाहिँ लाई सम्बोधन गर्ने कोसिस गर्नेछु। हुन त म नेपाली गीत सङ्गीतको चाहिँ सेवा गरेको लगभग 20 वर्ष पार हुन लागिसक्यो। पहिला म चाहिँ नेपाल आर्मीमा, नेपाली सेनामा पनि गीत सङ्गीतकै फाँटमा थिएँ।
ए ए
लगभग 18 वर्ष जति त्यहाँको सर्भिस गरिसकेपछि अनि शैक्षिक अवकाश भन्छ त्यो पेन्सन पकाएर अनि म बाहिर निस्केँ र त्यही हिजोकै चाहिँ त्यहाँको अनुभव र त्यहाँबाट मैले चाहिँ इन्डियासम्म गएर नेपालमा गीत सङ्गीतमै डिप्लोमा गर्ने अवसर पनि पाएँ।
ए ए
त्यही हिजोको अनुभव र शिक्षा लिएर बाहिर आएको हुँ म।
ए
र त्यही हजुरको चाहिँ 20-25 वर्षको सङ्गीतको दौडानमा चाहिँ आदरणीय दाईहरू जसले मेरो चाहिँ आदरणीय सबै आदरणीय व्यक्तित्व हुन्छ, उहाँहरूले पनि गीत सङ्गीतको सेवा गर्नुभएको छ।
तपाईँलाई खास आज यो साङ्गीतिक क्षेत्रमा होइन एउटा चाहिँ सङ्गीतकार बनाउन कसले भूमिका दिनुभयो, कसले चाहिँ गाइडिङ गर्नुभयो, यो तपाईँलाई लिडरसिप गर्ने अथवा त्यो सिकाउने गुरु चाहिँ को हुनुहुन्थ्यो?
हजुर, अब यस्तो हो, पहिला म आर्मीमै भएको कारणले गर्दाखेरि हाम्रो आर्मीका सिनियर सरहरू जस्तै सुबहादुर सुनाम होइन, अमोल कार्की ढली, त्यसपछि आएर चाहिँ मधुकर बागदास होइन, अनि नेपालको हाम्रो चाहिँ चर्चित ड्रमर हाम्रो म चाहिँ सर हुनुहुन्छ होइन, मेयर साहब, उहाँहरू लगायतका अहिलेको अब चाहिँ कमान्ड गरिरहनु भएको, नेपाल आर्मीलाई कमान्ड गरिरहनु भएको दिनेश सुनाम, नवीन कार्की ढली होइन, नवीन सिंह, ऋषि भूषाल सर होइन, त्यसपछि आएर चाहिँ थुप्रै विमल कार्की ढली होइन, त्यसपछि आएर चाहिँ अब
वा हजुर हजुर ए अहो एउटा नेपाल राष्ट्र सेवक होइन, एउटा सिपाही देशको नेपाल आर्मी, त्यस्तो एउटा पदमा तपाईँले राष्ट्र सेवा गरेर त्यहाँ पनि आफ्नो गीत सङ्गीतकै फाँटमा होइन, त्यहाँ पनि आफ्ना गुरुहरूको चाहिँ आदर्श संस्कारलाई एउटा चाहिँ अनुशासनमा लिएर तपाईँले त्यो बाटोलाई लिँदै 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 आज नेपाली समाजसम्म आइपुग्नुभयो होइन, यहाँसम्म।
हजुर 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 गीत सङ्गीतकै फाँटमा हजुर हो हजुर हजुर हो हो होइन, हिजो म नेपाल आर्मीमा हुँदा पनि देशकै सेवा गरेको हो।
ए
मैले अघि नै भनिसकेँ, देशको सेवा गर्ने आफ्नै माध्यममा आफ्नै तरिका र आफ्नै कर्महरू छ।
हजुर ए
त्यो हिसाबले पनि मैले चाहिँ आर्मीमा रहँदा पनि देशकै सेवा गरेको हो र बाहिर आएर पनि देशकै सेवा गरेको हो।
ए
र हजुरले सबैजनाले मलाई चाहिँ के भनिदिनुहुन्छ भने वरिष्ठ सङ्गीतकार भनिदिनुहुन्छ। हुन त हिजो अडियोको जमाना थियो, जति बेला सिडीको जमाना थियो, त्यति बेला हामीले थुप्रै कामहरू गरेका छौँ।
हजुर
कतिपय कामहरू चाहिँ अहिलेको डिजिटल प्लेटफर्ममा चाहिँ हजुरको चाहिँ कैद छैनन्, किनभने धेरै चाहिँ तपाईँको चाहिँ गीत सङ्गीतका चाहिँ कम्पनीहरू त्यति बेला जब डिजिटल प्लेटफर्म आएपछि विस्थापित भए, हामीले गरेको कामहरू सुरक्षित राख्न सकिएन होइन।
ए
जुन म्युजिक नेपालमा छ, रेडियो नेपालमा भएका केही कामहरू चाहिँ सुरक्षित छन्, केही बचे, नत्र भए धेरै कम्पनीहरू विस्थापित हुनुभयो।
केही बचे होइन?
त्यो हाम्रो लागि चाहिँ एकदम घाटाको विषय हो, दुःखको पनि विषय हो।
ए ए
कम्पनी विस्थापित हुनु भनेको राम्रो कुरा भएन होइन।
ए
जब तपाईँको चाहिँ डिजिटल प्लेटफर्म युट्युबको चाहिँ जमाना आइसकेपछि मेरा केही गीतहरू चाहिँ छन्, तर पनि अब पुरानो जति योगदान दिएको थियो त्यो चाहिँ अहिले डिजिटल प्लेटफर्ममा देखाउने त्यति साह्रै मेरो गीतहरू छैनन् भन्न चाहन्छु।
ए एउटा उमेर हुन्छ होइन, एउटा उमेर हुन्छ, एउटा ऊर्जा हुन्छ त्यो।
हो, अब उमेरको हिसाबले हजुर र अनुभवको हिसाबले वरिष्ठ सङ्गीतकार भनिदिनुहुन्छ होला जस्तो लाग्छ, तर मैले धेरै काम गर्नुपर्नेछ, अझ धेरै रूपमा आफूले आफूले प्रमाणित गर्नुपर्नेछ, धेरै चाहिँ क्रिएसनहरूले चाहिँ श्रोता दर्शकको चाहिँ मन मस्तिष्क जित्नुपर्ने छ।
हजुर
एउटा कुरा त्यो रह्यो। अर्को कुरा चाहिँ हजुरको चाहिँ अघि एउटा विषयवस्तु उठान गर्नुभएको थियो हजुर, हो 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 हो
विषय उठाएको थिएँ मैले, विस्ताराले पाेल्याो नामक एकजना मोडललाई तपाईँ जस्तो एउटा चाहिँ सङ्गीतकारले, शब्द सङ्गीत भर्ने व्यक्तिले तपाईँको एउटा तिजको गीतमा मोडल खेलाउनु भयो।
हो हजुर हजुर, मेरो गीत मेरो चाहिँ सङ्गीतको साथसाथै डाइरेक्सन पनि हो।
चासोको कुरो छ क्या यो। हजुर हजुर
र अरू कुरा यही भन्न चाहन्छु म, तपाईँको सबै मान्छेहरू चाहिँ एउटै सोचाइको हुँदैनन्, सबै के नकारात्मक सोचका मात्रै हुँदैनन्, सकारात्मक सोचको पनि हुन्छन्।
ए
नानीहरू यदि गलत बाटोमा अथवा अहिले आएका नयाँ पुस्ताहरू क्षणिक तपाईँको चाहिँ चर्चा परिचर्चामा लागिरहनु भएको छ भने पनि होइन, अब यस्तो खालको जुन चाहिँ अहिले हामीले निकालेको गीत चाहिँ प्रत्येक मेला महोत्सवमा गाउन मिल्ने, प्रत्येक घर परिवार बसेर गाउन मिल्ने, प्रत्येक हजुरको चाहिँ सङ्घ संस्थामा रहेर गाउन मिल्ने, किनभने आफ्नै खुट्टामा उभिएर बाँच्नुको मजा छुट्टै होइन।
ए ए होइन, एउटा कुरो त्यही मोडल त्यो कथा विषयवस्तुले बनाएको शीर्षक अनुसार त्यहाँ चाहिँ जानुभयो होला, तर तपाईँकोमा त
मेरोमा चाहिँ यसो हो सञ्चितालाई यति बेला चाहिँ सबै चाहिँ विभिन्न माध्यमहरूले चाहिँ पेलिरहेको अवस्था, जस्तै तपाईँको चाहिँ मिडियाले चाहिँ सकारात्मकै लिइरहँदा पनि अरू अरू धेरै कुराबाट उसलाई टच छ जस्तो लाग्छ।
ए
त्यही हिसाबले पनि यो गीतले उसलाई केही राहत होस्, ए यस्तो पनि गीतमा म सुट हुँदो रहेछ है, यस्तो पनि रोल मलाई चाहिँ सुहाउँदो रहेछ, मैले यस्तो चाहिँ साधारण गीतमा पनि म नाच्दाखेरि राम्रै देखिँदो रहेछ, दर्शक श्रोताले मलाई यो रूपमा पनि एक्सेप्ट गर्न सक्ने रहेछन् भन्ने सोच विचार गरेर नै अनि सञ्चितालाई लिएको हो।
ए ए त्यही त सञ्चिताले विस्ताराले पोलियोमा अभिनय गरिन्, तर तपाईँको चाहिँ के थियो गीतको नाम चाहिँ खोज्नलाई के गर्नु पर्ला?
हजुर। म नाचेर कहिले थक्दिन, म हाँसेर कहिले थक्दिन, जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र, म समस्यासँग भाग्दिन, म नाचेर कहिले थक्दिन, म चुनौतीसँग डराउँदिन, म हाँसेर कहिले थक्दिन। यो गीतको नाम नै म नाचेर कहिल्यै थाक्दिन। यसमा एकदम पोजिटिभ मात्रै कुराहरू छन्, भल्गर कुनै कुरा केही छैन होइन।
ए छैन। अनि तपाईँ जस्तो सङ्गीतकारले त्यस्तो भल्गर शब्दहरू राखेर होइन यो समाजलाई एउटा मोटिभेसनल गराउने तरिकाले, यहाँ त के छ, गीत सङ्गीतमा विकृति आयो, पश्चिमेली संस्कृति आयो भन्ने चलन छ क्या।
तपाईँको चाहिँ एकदम हजुर
तर नेपाली समाजले पनि परिवर्तन त चाहन्छ, युवा जेनेरेसनले पनि त्यस्तै खोज्छन्। अबका दिनमा दर्शकलाई तपाईँको विशेष सन्देश चाहिँ के छ?
हामी भलिबल खेलेको छौँ भने ग्राउन्डको बिचमा ठ्याक्क नेट हुन्छ नि होइन, त्यसले बललाई रोक्ने छेक्ने होइन, एउटा सीमा चाहिँ तय गरेको हुन्छ कि हो।
हो,
त्यस्तै हामी अलिकति पाका सङ्गीतकार, सर्जक, डाइरेक्टरहरू चाहिँ नराम्रो कुराहरूले थेग्ने हो, त्यसको जिम्मा लिने हो।
हजुर, हो,
त्यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ थेगेर अथवा हामीसँग चाहिँ लिएर आएर छानेर सही कुरा चाहिँ बजारमा लाने हो।
ए ए
बुझ्नुभयो नि? नयाँ पुस्ताहरूले गर्न सक्नु, उनीहरूले क्षणिक तपाईँको चाहिँ चर्चाको लागि गर्न सक्लान्, तर हामी पुरानो पुस्ता त जिम्मेवारी छौँ नि त।
हजुर, ए भन्नुको अर्थ ती मोडलले हिजो विस्ताराले पोल्यो भन्नेमा नाचिन मोडल गरिन्, उनीलाई केही नेगेटिभ रूपमा कसैले हेर्न सक्ला, तर त्यसलाई ट्र्याकमा ल्याएर नेपाली समाजलाई होइन गीत अनुसारको विषयवस्तु अनुसारको हो है, उनीले दिएको क्षमता, उनले दिएको अभिनय भन्ने खालले एउटा शिवराज गौतमले त्यो भूमिका खेल्यो, उनीलाई चाहिँ होइन एउटा चाहिँ राम्रो पार्ट पनि छ है भनेर देखाउने परिचय चाहिँ शिवराज गौतमले गर्यो त्यसो भए होइन।
हजुर हजुर, एकदम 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 एकदम। सञ्चिताको मात्रै केस होइन यो, सम्पूर्ण गीत सङ्गीत नै अलिकति अर्कै प्याटर्नमा बग्ला कि भन्ने चिन्तन चाहिँ हामीलाई हो। तर हामी पुराना सर्जकहरूले, पुराना स्रष्टाहरूले, पुराना सङ्गीतकार, डाइरेक्टरहरू चाहिँ हाम्रो चाहिँ काँधमा आएको छ, अब त्यसलाई सही ट्र्याकमा ल्याउने, त्यो मध्येको एउटा कर्म हो। म नाचेर कहिले थाक्दिनँ होइन, त्यसमा मैले एउटा च्यालेन्ज पनि लिएको हो होइन।
ए
जस्तै त बिस्तारले पोलियोमा चाहिँ उसलाई सुट भयो र मैले चाहिँ म नाचेर कहिले थाक्दिनँ भने चाहिँ त्यही रोल चाहिँ उसलाई सुट हुन्छै हुँदैन,
ए तपाईँले परीक्षण गर्नुभयो।
परीक्षण गरेको हो। र उसको लागि ऊर्जा पनि हो, सञ्चिताको लागि यो ऊर्जा पनि हो।
ए ए
उसले मैले यस्तो गीत पनि गरेको छु है भनेर चाहिँ देखाउन सक्यो नि त, त्यसको लागि पनि हो।
त्यसको लागि पनि
म चिन्तित छु नेपाली गीत सङ्गीतमा आएको बिक्री।
होइन, त्यो त तपाईँको कुरा रह्यो, तपाईँको विचार रह्यो, तर नेपाली आम दर्शक, नेपाली भाषी संसारभरि बसेर सरेका नेपालीहरूलाई यो तिज, हरितालिका तिजको गीत जुन ल्याउनु भएको छ नि, त्यसले कसरी त्यो सन्देश दिन्छ र ती मोडलले कसरी भूमिका यो गीतमा गरिन्, त्यो त छुट्टै तरिकाले हेर्ने दृष्टिकोण होला नि, त्यो पार्ट हो त होइन?
हजुर यस्तो हो, बजारमा जे कुरा अलि धेरै आयो त्यही कुरा बिक्ने हो।
होइन। अब हामी सर्जकहरूले पनि तपाईँको चाहिँ समाजलाई रूपान्तरण गर्ने खालका कुराहरू धेरै सर्जकले चाहिँ सिर्जना गरिदिउँ र त्यही कुरा बजारमा ल्याइदियो भने चल्छ क्या।
ए
तर अहिले त के भइदियो भने भाइरल छोटो तपाईँको चाहिँ चर्चा परिचर्चा, त्यसमा मात्रै तपाईँको चाहिँ हामी सबै धेरैजना चाहिँ सर्जकहरूको ध्यान गयो, स्रष्टाहरूको ध्यान गयो।
होइन, ए
त्यही कारण मैले अझै पनि के भनेको छु भने केही।